फेरि पनि एनपिएलमा अर्को लो स्कोरिङ म्याच आज भएको थियो। आज लुम्बिनी र काठमाडौँ खेलमा वृद्धि गर्दा आजको खेल इलिमिनेटर रहेको थियो। आज जुन टिमले हार्ने थियो त्यो टिम सिधै घर जाने थियो। त्यही परम्परालाई कन्टिन्युटी दिँदै काठमाडौँ गोर्खाज घर फर्किएको छ भने लुम्बिनी लायन्स भने अब काठमाडौँ गोर्खाजलाई पछि पारेर विराटनगर किङ्ससँग भिड्नेछ। भोलि लुम्बिनी लायन्सले विराटनगर किङ्ससँग आफ्नो खेल खेल्नेछ। त्यस्तै आजको खेलमा लुम्बिनी लायन्सले बलिङ ब्याटिङ दुवैतिरबाट डोमिनेट गरेर आजको खेल जितेको छ। आजको खेलको कुरा गर्ने हो भने सुरुमा बलिङ गरेको लुम्बिनी लायन्सले काठमाडौँका कुनै पनि ब्याटर्सहरूलाई चल्न दिएन। यद्यपि सन्तोष यादवले त्यो 23 रनको क्यामियो खेलेर काठमाडौँ गोर्खाज 111सम्म आइपुगेको थियो। लुम्बिनीले काठमाडौँ गोर्खाजलाई 111 रनमै अल आउट पारेको थियो। त्यस्तै लुम्बिनीको बलिङको कुरा गर्ने हो भने आज एकदमै bankable player of the match बनेका शेर मल्लले आज 3 विकेट लिएका थिए। आज उनले 4 ओभर फ्याँक्दा फ्याँक्दै 5को इकोनोमीमा रन दिएका थिए भने 3 विकेट लिएका थिए। त्यस्तै रुबेन ट्रम्पेलम्यानले पनि आज 2 विकेट लिएका थिए। आज उनको बलिङमा इकोनोमीको हिसाबको कुरा गर्ने हो भने एकदमै राम्रो इकोनोमी रहेको थियो। उनको आज इकोनोमीको कुरा गर्ने हो भने 3को इकोनोमी रहेको थियो। उनले 3.1 ओभर फ्याँक्दै गर्दा 2 विकेट लिएका थिए। त्यस्तै अर्का बलर थिए रोहित कुमार पौडेल। रोहित कुमार पौडेल लेट सिजन आउँदै गर्दा फाइनल सेमी फाइनलहरूमा जाँदै गर्दा त्यो कारको दावेदार बनेका छन्, किनभने रन्सको हिसाबले पनि एकदमै माथि रहेका छन् रोहित पौडेल भने यता विकेटमा पनि लिइरहेका छन्। अहिलेको यो पछिल्लो गेम्सहरूमा आज उनले 3 विकेट लिए भने 6.25को इकोनोमीमा रन दिए। त्यस्तै अभिषेक गौतमले आज 1 विकेट लिएका थिए। आज अभिषेक गौतमले 8को इकोनोमीमा रन दिए। त्यो आज अभिषेक गौतमको रन बाहेक अन्य बलर्सहरूले त्यति धेरै रन भने दिएनन्। उनले आज 1 विकेट पनि लिएका थिए। त्यस्तै लुम्बिनीको बलिङ आज फायर रहेको थियो। आज काठमाडौँले सोचेको जस्तो ब्याटिङ गर्न पक्कै पनि सकेन। त्यस पछाडि चेज गर्न आएको लुम्बिनीको तर्फबाट ओपनिङमा आएका थिए दिनेश अधिकारी र डार्सी सर्ट। आज दिनेश अधिकारीले त्यति राम्रो गर्न सकेनन्। सुमित महर्जनको ठाउँमा आएका दिनेश अधिकारीले आज 4 रन बनाएर आउट भए। त्यस्तै डार्सी सर्टको त्यो क्यामियोले भन्ने काम गर्यो। आज उनी 33 रनमा आउट भएका थिए भने उन आउट भएको पक्कै पनि थिएन। आज गलत अम्पायरिङ भएर उनी आउट ठहरिएका थिए, तर आउट भएका पक्कै पनि थिएनन्। त्यस्तै 3 नम्बरमा आएका थिए रोहित कुमार पौडेल। आज 3 नम्बरमा आउँदै गर्दा उनको र डार्सी सर्ट बिचको राम्रो पार्टनरसिप क्रिएट भयो र त्यो पार्टनरसिपले नै आजको खेल जिताएको पक्कै पनि छ। रोहित कुमार पौडेलले आज 18 रन हाने भने सन्दीप जोरा ले आज 23 रनको त्यो क्यामियो खेले। त्यस्तै निरोशन डिगवेलाले आज 14 रनको त्यो क्यामियो खेले भने उनी आउट भएका थिए करण केसीको त्यो बलमा। त्यस्तै अर्का प्लेयर रहेका थिए दिलीप नाथ। दिलीप नाथले आज 7 रन मात्रै बनाउन सके भने रुबेन ट्रम्पेलम्यानले आज 5 रन बनाएर आजको खेल जिताइदिए। त्यस्तै जेजे स्मिथ भने एउटा इन्डमा कुरेर हेरिरहे। आज ओभरअल लुम्बिनीले एकदमै राम्रो ब्याटिङ गर्यो, डोमिनेट गर्यो बलिङ ब्याटिङ दुवैतिरबाट। त्यस्तै लुम्बिनी को त ब्याटिङको त कुरा गर्यो आज काठमाडौँको ब्याटिङको बलिङको कुरा गर्ने हो भने त्यति राम्रो पक्कै पनि भएन। आज सन्तोष यादवले भने केही विकेट्सहरू लिएका थिए। उनले 2 विकेट लिए भने सनी पटेल, साहब आलम, रसिद खान र करण केसीले एक एक विकेट लिए। आज राशिद खान 12 रन खाइदिए एक ओभरमा, जो म्यासिभ थियो काठमाडौँको लागि। त्यस्तै करण केसीले पनि 16 रनको त्यो म्यासिभ रन्सहरू खाइदिए। त्यस्तै आज बढी रन खानेमा साहब आलम र मिलिन्द कुमार पनि रहेका छन्। उनी दुवैले 21 र 22 रन खाए। त्यस्तै आज काठमाडौँले ओभरअल राम्रो क्रिकेट खेल्न सकेन भनौँ वा ब्याटिङ राम्रो गर्न सकेन भनौँ, बलिङको हिसाबले धेरै राम्रो गरेको हो। ड्युको फ्याक्टर हुँदाहुँदै, ड्युको इफेक्ट हुँदाहुँदै आज एकदमै राम्रो बलिङ गरेको हो काठमाडौँ गोर्खाजले। आज लुम्बिनीले 4 विकेटको त्यो सानो मार्जिनले मात्र जितेको हो। त्यति राम्रो ब्याटिङ भने लुम्बिनीले त्यति देखाउन सकेन। यद्यपि डार्सी सर्टको त्यो इनिङले भने पक्कै पनि हेल्प गरेको छ। त्यस्तै काठमाडौँले आज सोचेको जस्तो ब्याटिङ गर्न सकेन र टुर्नामेन्टबाटै बाहिरिएको छ। आजको खेलको कन्क्लुजन के रहेको छ भने लुम्बिनी लायन्सले आजको खेल जित्दै विराटनगरसँग आफ्नो खेल खेल्ने छ भने सो खेल भोलि 4 बजेबाट सुरु हुनेछ। भोलिको खेलको लागि best of luck for Lumbini Lions. भोलिको खेल पनि पक्कै पनि लुम्बिनीले जित्छ भन्ने आशा धेरैभन्दा धेरै फ्यान्सहरूको रहेको छ। भोलिको खेल पनि पक्कै पनि लुम्बिनी लायन्सले जित्नेछ भन्दै आजको लागि यति नै। फेरि मिल्नेछौँ नयाँ भिडियोमा। त्यति बेलासम्मका लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। जय नेपाल, जय नेपाल खेल।